सम्पूर्ण नमस्कार। म अहिले ब्यास नगरपालिका वडा नम्बर 13 बेलबासमा रहेको छु। यो 2-3 दिनको झरीले गर्दा यो खोला चाहिँ अति नै बढेको छ, जसले गर्दा यो जालीको मुनि मुनि पानी आइसकेको छ। यो वर्षको सधैँको भन्दा यो पानी चाहिँ व्यापक रूपमा बढेको अवस्था हो। अहिले यहाँ देख्न सकिन्छ खोला चाहिँ यो सिसोघारीको माथि माथि पनि आइसकेको हामी देख्न सकिन्छ। अनि बिहान निकालेको दाउरा फेरि सार्नु पर्ने भयो, गाह्रो छ हो। यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो खोला चाहिँ पसेर यो सिसोघारीमा टम्म पानी भरेको अवस्था छ। बिहान भर्खरै निकालेको दाउरा फेरि पुनः चाहिँ नि सार्नुपर्ने अवस्था पनि रहेको छ। ए भ्याउँछ क्या? ल पानी चाहिँ नि पहिलाको 60 सालमा जस्तै फेरि भाग्नुपर्ने भयो। डुबान। गुड आफ्टरनुन। के छ बाख्राहरू पाल्छ कि पाले होइन? बगाउनुहुन्छ नि बाख्रा त फेरि।
हाम्रो दिदी खै
खै बुङ्गुरले मैले राको डोना मडोना। ल है पानी पसेर चाहिँ यहाँ बुङ्गुरलाई बगाउनु लागेको कारणले बुङ्गुरी बाहिर पसेर चाहिँ यहाँ तल चाहिँ यो तल पुरै पानी पसेको अवस्था रहेको छ। ल यो बाढी पसेको कारणले गर्दा चाहिँ यहाँ सुँगुरलाई सार्नुपर्ने अवस्था रहेर यहाँ बाटोमा निकालेर राखेको छ। हामी देख्न सकिन्छ सुँगुर। यो चाहिँ नि लगभग 30-35 धार्नीको सुँगुर जस्तो छ। यो 2-3 दिनको वर्षाले गर्दा चाहिँ बेलबासमा अहिले बाढी पसेको अवस्था हो, जसले गर्दा चाहिँ यहाँ पशुपालनहरू, गाई बस्तु, सुँगुरहरूलाई चाहिँ नि बाहिर निकाल्ने अवस्था बाहिर निकालिँदैछ। यो तपाईँको हो कि यताको?
होइन, पौडी गयो, मेरो चाहिँ किन आउँथ्यो यहाँ?
ए ओ
हान्दैन, हान्दैन, हान्दैन नि यसले त, हान्दैन नि यसले त।
हान्दैन।
हान्ने भए म
यता पुन्टे पुन्टे। ओहो पानी पसेर यसले यता अलि हाइट कम छ कि यहाँ बाछा पनि रहेछ। न्यू भिजन स्कुल चाहिँ पुरै पानी पसेर डम्मै रहेको अवस्था छ। पानी बढ्यो अङ्कल? तपाईँहरूले देख्न सक्नुहुनेछ यी पानी बढेर खोला चाहिँ यहाँ आइपुगेको छ। यो रोडैमा आइपुगेको अवस्था अहिले। यहाँ हाम्रो बसन्त सरको यो डोजरलाई पनि पुरेको अवस्था छ। यहाँ केही घरहरू अहिलेको अवस्थामा डुबान परिसकेको अवस्था हो। हिजो अस्ति भर्खरै रोपे आएको, अझ कोही कोही त अझै रोप्दै रहेछ माथि।
पिरिमी हालेर होइन, यतै मात्रै हेर्ने। ए देवेन्द्र, स्कुलभित्र पानी पस्या टल्लै छ यो भित्र। ओहो, कति गएर छ यहाँ? गएर छैन? ओहो ओहो ओहो। ल हेर्नु साथीहरू, यो सिद्धबेनी मावि स्कुलभित्र चाहिँ यो खोला बगेर यो अलिक टल्लै भएको छ।